अदालतको आदेशपछि नवराजकी प्रेमिका भनिएकी प्रेमिका सुषमा मल्ल जेलबाट छुटिन्।
देश तथा विदेशबाट हेरिरहनु भएका तमाम साथीहरूलाई मेरो अहिले यो अदालतको गेटबाट म तपाईँहरूलाई एउटा कुरा के कुरा जानकारी गराउँ भन्दा, हामीले यो अदालतबाट न्याय पाउन पनि सक्छौँ, अदालतबाट न्याय नपाउन पनि सक्छौँ। यो कुरा हामीले हेरि पनि रहेका छौँ। हिजो रुकुमको अदालतले केही मानिसहरू छोड्यो, आज यो अदालतले केही मानिसहरू छोड्ला वा नछोड्ला। हाम्रो
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू पनि।
रुकुम पश्चिमको चौरहारीमा भएको घटनामा मारिएका नवराज विककी प्रेमिका भनिएकी युवतीलाई थुना मुक्त गर्न उच्च अदालतले आदेश दिएको छ। उक्त अदालतले जिल्ला अदालतको आदेश उल्टाएको हो। ती युवतीसहित करिब 3 दर्जन स्थानीय विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र छुवाछुत लगायत कसुरमा मुद्दा दर्ता भएको थियो। रुकुम जिल्ला अदालतले प्रेमिका भनिएकी युवतीसहित 2 जनालाई मुद्दा पुपक्षका लागि सुधार गृह पठाउने आदेश गरेको थियो। बालबालिका ऐन अनुसार जाजरकोटबाट प्रेमिका लिन 19 जना युवासहित चौरहारी पुगेका नवराज सहितलाई स्थानीयले लखेटेका थिए। घटना भएकै दिन नवराजको शव खोलामा भेटिएको थियो। त्यसको केही दिनमा थप 5 जना युवकको शव भेटिएको थियो। नवराजकी प्रेमिका भनिएकी युवतीका परिवारको योजनामा घटना भएको प्रहरीको निष्कर्ष थियो। उच्च अदालतले घटनास्थलमा ती युवती नभएको र आमाले भनेपछि मात्र घटनाबारे थाहा पाएको जिल्ला अदालतको आदेश त्रुटिपूर्ण रहेको जनाइएको छ। अदालतले खोजेका बेला उपस्थित हुने गरी अभिभावकको जिम्मा लगाउन आदेश दिएको हो। यस घटनामा 2 दर्जन आरोपी मुद्दा पुपक्षका लागि कारागारमा छन्।
गएको जेठ 10 गते नवराजको हत्या भयो। यो कुरा संसारलाई घाम जत्तिकै छर्लङ्ग छ, सर्वविदितै छ। 12 गतेदेखि हामी निरन्तर उता होइन यता बाल्दिनुहोस् लाइट। हामी 12 गतेदेखि निरन्तर यो घटनालाई दबाब दिइरहेका छौँ, कराइरहेका छौँ, बोलिरहेका छौँ। यो घटना रुकुमको अदालत, जिल्ला अदालत हुँदै उच्च अदालतसम्म आइपुगेको छ। अहिले हामी सम्मानित उच्च अदालतको गेटमा बसिरहेका छौँ। सम्मानित उच्च अदालत सुर्खेतको गेटबाट तपाईँ देश विदेश संसारभरबाट हेरिरहनु भएका साथीहरूलाई हामी यो प्रत्यक्ष भिडियोबाट देखाइरहेका छौँ। अहिले केही साथीहरू, केही युवा साथीहरू र पीडितका 6 जना परिवारका आफन्तहरू, परिवारका बुवा आमाहरू बिहानदेखि अहिलेसम्म दिनभरिको टन्टलापुर घाम हुँदै अहिलेसम्म पनि यही ठाउँमा उभिरहनु भएको छ, यही ठाउँमा बसिरहनु भएको छ। उहाँहरू भोकै हुनुहुन्छ, पानी समेत नखाएर यस बेलासम्म बसिरहनु भएको छ। अदालतमा 2 बजे बहस सकिएको छ, तर अहिलेसम्म फैसला के हुन्छ भन्ने विषयमा अहिलेसम्म पनि यो फैसला के हुने वा कस्तो खालको फैसला गर्ने भन्ने निर्णय अहिलेसम्म अदालतले निर्णय सुनाइसकेको छैन। यदि अहिले यो ठाउँमा म जुन ठाउँमा उभिएको छु यसको चारै दिशामा ठुलो सङ्ख्यामा प्रहरीले घेरिरहेको छ। हामीलाई यो ठाउँमा हिँड्न आउजाउ गर्न सजिलो बनाएको छैन। प्रहरीले सामान्यतया यहाँभित्र छिर्न पनि दिएको छैन। यहाँभित्र प्रहरीले हिँडडुल पनि गर्न पनि दिएको छैन। म सबै फेसबुकमा जोडिनु भएका तमाम साथीहरूलाई, देश तथा विदेशबाट हेरिरहनु भएका तमाम साथीहरूलाई मेरो अहिले यो अदालतको गेटबाट म तपाईँहरूलाई एउटा कुरा के कुरा जानकारी गराउँ भन्दा, हामीले यो अदालतबाट न्याय पाउन पनि सक्छौँ, अदालतबाट न्याय नपाउन पनि सक्छौँ। यो कुरा हामीले हेरि पनि रहेका छौँ। हिजो रुकुमको अदालतले केही मानिसहरू छोड्यो, आज यो अदालतले केही मानिसहरू छोड्ला वा नछोड्ला, हाम्रो पक्षमा वा कसको पक्षमा फैसला होला यसै भन्न सकिँदैन। तर दबाबको लागि सबैभन्दा सबै साथीहरूलाई, देश तथा विदेशमा रहनुभएका सबै साथीहरूलाई म दबाबको लागि एउटा स्वर, एकबद्ध स्वर बनाइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। 2 बजे बहस सकिएको थियो, तर अझै लम्ब्याउने प्रयास हुँदैछ, तर अहिलेसम्म फैसला सुनाइएको छैन। मानिसहरू गेटमा अहिले पनि केही सङ्ख्याका मानिसहरू यही गेटमा अहिले पनि केही साथीहरूसहित म पनि यो गेटमा कुरिरहेको छु। यहाँ धेरै दिन भयो हामीहरू धाउन थालेको अदालतको गेटमा न्याय दे, हामीलाई मार्न हुँदैन, हामीलाई काट्न हुँदैन भनेर हामी बारम्बार बोलिरहेका छौँ, कराइरहेका छौँ, तर सामान्यतया हाम्रो आवाजको सुनवाई भएको छैन। अहिले देश तथा विदेशबाट पनि संसारबाट हेरिरहनुभएका सबै 60-70 लाखभन्दा ठुलो सङ्ख्यामा रहनुभएका सबै दलित तन्नेरी युवा साथीहरूलाई मेरो एउटै अपिल छ, हामी जस्तो बेला जस्तोसुकै आन्दोलनको पनि घोषणा गर्नुपर्ने हुनसक्छ। भोलिबाटै यही सुर्खेतबाट फेरि जनआन्दोलन 3 घोषणा गरेर पनि हामी जान सक्नुपर्ने हुनसक्छ। भोलिबाटै हामी मर्न र मार्न पनि तयार भएर आउनुपर्ने हुनसक्छ। त्यसैले सबै साथीहरूलाई मेरो अपिल छ, तपाईँहरू अहिले रातिको समयमा अब सुत्ने बेला भएको छैन, अब फेरि उठ्ने बेला भएको छ। यदि फेरि अर्को जनयुद्धको घोषणा गर्नुपर्ने हो वा अर्को खालको तेस्रो जनआन्दोलनको घोषणा गर्नुपर्ने हो, कुन खालको आन्दोलनको घोषणा गरेर एउटा दबाब दिनुपर्ने हो, एकपछि अर्को गर्दै यो दलितहरूमाथिको थिचो मिचो अन्याय अत्याचार एकपछि अर्को गर्दै बढिरहेको छ।
एकपछि अर्को गर्दै काट्ने क्रम, मार्ने क्रम, बलात्कार गर्ने क्रम, विभेद गर्ने क्रम, हामी माथिको अन्याय अत्याचार अझै पनि रोकिएको छैन। प्रहरी लगाएर हुन्छ कि प्रशासन लगाएर हुन्छ कि राज्यको शक्ति प्रयोग गरेर भए पनि हामीलाई दबाउने वा तल पार्ने प्रयास हुँदैछ। त्यसैले सबै म यो देशभरि छरिएर रहनुभएका 60-70 लाखभन्दा बढी दलितहरूलाई पनि मैले यो रातको समयमा यहाँबाट म तपाईँलाई अपिल गर्न चाहन्छु। अहिले पनि प्रहरीले यसरी नै ड्युटी दिइरहेको छ, अहिले पनि प्रहरीले यसरी नै हामीलाई अब यहाँभन्दा अगाडि नजान वा योभन्दा अगाडि केही नगर भनेर हामीलाई पनि उ गरिरहेको छ। त्यसैले मैले सबै साथीहरूलाई, सबै फेसबुकमा रहनुभएका, सबै उसमा रहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो एउटै मात्र अपिल छ, के हो भन्दा एउटै मात्र एकपछि अर्को गर्दा फेरि अझै सुरक्षाहरू बढाइँदैछ। हामीलाई अझै त्यो सुरक्षाहरू यति मजबुत बनाइएको छ कि यति धेरै सुरक्षाहरू यहाँ थपिँदैछ। प्रहरीहरू एकपछि अर्को गर्दै अहिले पनि तपाईँले पछाडि देखिरहनु भएको ठाउँमा प्रहरीहरू थपिँदैछ। ठिक छ, राज्यले आफ्नो तर्फबाट आफ्नो अङ्गलाई, आफ्नो सुरक्षा निकायहरूलाई सुरक्षा दिने कुरा एउटा छ, तर मेरो सबै दलित साथीहरूलाई, सबै युवा साथीहरूलाई, सबै तन्नेरी साथीहरूलाई यो नवराजको मात्र होइन, यी 6 जना परिवारको मात्र न्यायको लागि होइन, उनीहरूको लागि मात्र होइन, हामी हाम्रै लागि लड्नुपर्ने बेला भएको छ कि वार कि पार एउटा न एउटा लडाइँ लड्नुपर्ने बेलाको फेरि सिर्जना भएको छ। त्यसैले एउटा सडकबाट एउटा मजबुत आन्दोलनको तयारी कि फेरि हतियारै उठाएर लड्नुपर्ने वा जनयुद्ध नै घोषणा गरेर लड्नुपर्ने वा मुक्तिकै लडाइँ कि जस्तोसुकै लडाइँ पनि लड्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। हामी बिहानबाट भोकै केही नखाइकन अहिलेसम्म पानीकै भरमा पनि हामी दिनभरि पनि एउटा धरना दिइरहेका छौँ। यो आजको मात्र धरना होइन, हामी धेरै हप्तादेखि झन्डै एक महिना धाइसकेपछि अझै पनि यो ठाउँमा हामी बसिरहेका छौँ। अदालतले न्याय दिएला नदेला त्यो तपसिलका कुराहरू हुन्, ती पछाडिका कुराहरू हुन्, तर एउटा दबावको लागि सुर्खेत आसपासमा रहनुभएका सबै साथीहरूलाई यदि तपाईँहरू यही सुर्खेत आसपासमै हुनुहुन्छ, यही सुर्खेत नजिकबाट पनि हेर्दै हुनुहुन्छ भने आउनुहोस्। रातकै समयमा भए पनि हामीले एउटा खालको दबाब दिनुपर्ने बेला भएको छ। सचेत युवाहरू, हरेक सचेत युवाहरूलाई म यहाँबाट हार्दिक अपिल गर्न चाहन्छु। यो नवराजको न्यायको मात्र कुरा होइन, हामी अब यो धरतीमा रहने कि नरहने, हाम्रो यो दलितहरूले यो समुदायमा यो ठाउँमा न्याय पाउने कि नपाउने, हामीलाई यो समाजले स्वीकार गर्ने कि नगर्ने, यो देशले हाम्रो अस्तित्वलाई स्वीकार गर्ने कि नगर्ने, यी सामन्तीहरू, झन्डा हल्लाउनेहरू, यो देशका नेतृत्वमा रहेकाहरूले हाम्रो अस्तित्वलाई स्वीकार्ने कि नस्वीकार्ने त, उनीहरूले हामीलाई मान्छे मान्ने कि नमान्ने त, हामीले अरू अधिकार मागेका होइन, हामीलाई पनि मान्छे जसरी नै बाँच्न पाउनुपर्छ भन्ने अधिकारको पक्षमा हामी बोल्दै गर्दा हामीलाई पनि मान्छे जस्तै रहन दिनुपर्छ। यो समाजमा हाम्रो पनि समाज हैसियत समान हैसियत र उपस्थिति समान हुनुपर्छ भन्दै गर्दाखेरि फेरि जसरी दबाउने प्रयासहरू गरिन्छ हामीलाई यो वा त्यो बहानाबाट अहिले पनि हामीलाई त्यति धेरै विश्वास त छैन, अहिले पनि 50-50 छ। तर हामी यदि यही ठाउँबाट यदि हामीलाई पुलिसले पक्राउ गर्यो भने, यदि हामीलाई यो ठाउँमा प्रहरीले गोली हान्यो भने, यदि हामीलाई यो ठाउँमा प्रहरीले लट्ठी हान्यो भने, हामी केही उसमा भयो भने तपाईँहरू पनि लड्न तयार हुनु, हामी त लड्न तयारै छौँ। तपाईँहरू पनि सबै युवा साथीहरूलाई मेरो एउटै मात्र अपिल के हो भन्दा यदि हामीमाथि अन्यायको महसुस हुन्छ भने हामी एक पुस्ता मर्नको लागि तयार हुनुपर्दछ। हामी हजारौँ पुस्ता, सयौँ पुस्ता यसरी नै मर्यौँ, यसरी नै एउटा खालको विभेदता तयार भयो, रहन तयार भयो। यो समाजकै सबैभन्दा तल एउटा चाहिँ अन्यायमा अप्ठ्यारोमा परेर रह्यौँ भने अब राजनीतिबाट अलि माथि उठेर, पार्टीबाट अलि माथि उठेर, तपाईँको पेसा व्यवसायबाट अलि माथि उठेर अब हाम्रो पुस्ता, हाम्रो लेभलका एउटा युवा साथीहरू, एक तहको युवा साथीहरू मर्न तयार भएर आउनुहोस्। मेरो सबैलाई एउटै मात्र बारम्बार मेरो अपिल त्यही हो कि त्यो जस्तोसुकै आन्दोलन पनि हुनसक्छ, त्यो जस्तोसुकै दबाब पनि हुनसक्छ, त्यो खालको एउटा दबाबको लागि, त्यो खालको एउटा आन्दोलनको लागि, त्यो खालको एउटा परिवर्तनको एउटा नेतृत्वको लागि सबै साथीहरूलाई म आउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। देश तथा विदेशबाट सबै जतिले हेरिरहनु भएको छ, अहिले हामी अदालतको गेटमा न्याय कुरेर बसिरहेका छौँ, अदालतको गेट ढकढकाइरहेका छौँ। तपाईँहरू सबै साथीहरूलाई मेरो अपिल छ, सुर्खेत नजिक हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, यहीँ नजिक हुनुहुन्छ भने हामी उच्च अदालत टेलिकमभन्दा माथिको यो भूभागमा छौँ, आउनुहोस् साथीहरू। जति ठाउँमा तपाईँहरू हामीलाई हेरिरहनु भएको छ भने अब सुत्ने बेला भएको छैन, अब ओछ्यान लाउनु बेला भएको छैन। हामी मर्न पनि तयार भएर लड्नको लागि चाहिँ हाम्रो समुदायको मुक्तिका लागि, नवराज भाइको न्यायका लागि, यी नवराज जस्ता हजारौँ नवराजहरू मरेका छन्, सब धेरै साथीहरूले अकालमा ज्यान गुमाएका छन्। हाम्रो समुदायमाथि, हाम्रो आमामाथि, हाम्रो बहिनीमाथि, समग्रमा हाम्रो दाइभाइमाथि, हामीमाथि भएको अन्यायको विरुद्धमा लड्नको लागि त्यो लडाइँ यहाँबाट सुरु हुन सक्दछ। कर्णाली प्रदेश भनेको यस्तो प्रदेश हो जहाँ दलितहरू सबैभन्दा धेरै दलितहरू बसोबास गर्छन्, सबैभन्दा धेरै दलितहरू, चाहे दैलेखका सेतो दबाई, चाहे कालीकोटका मनवीरे सुनार, चाहे अस्तिसम्म नवराजका यस्ता 6-6 जनाको हत्या, धेरै ठाउँमा धेरै तरिकाले धेरै दलितहरूको हत्या भएको छ। त्यसैले गर्दाखेरि यही ठाउँबाट फेरि पनि एउटा खालको आन्दोलन सुरुवात हुन्छ, एउटा खालको युद्धको सुरुवात हुन्छ, एउटा खालको परिवर्तनको सुरुवात हुन्छ भने पनि त्यही ठाउँबाट गर्नको लागि तयार भएर आउनुहोस्। मेरो सबै साथीहरूलाई अपिल छ, सबै साथीहरूलाई अनुरोध छ, हामी दिउँसो घाममा पनि उभियौँ, रातिको यो रातको समयमा शीतमा पनि उभिएका छौँ। हिजो हामी जाजरकोटमा पनि यसरी नै अनसनै बसेर पनि एउटा खालको दबाब दिएका थियौँ। आज यदि हामीमाथि न्याय भएन भने लड्न परे पनि लडिन्छ, मर्न परे मरिन्छ, अनसनै बस्नु परे पनि बसिन्छ, धरना दिनु परे पनि दिइन्छ, दबाब दिनु परे पनि दिइन्छ। के खालको कस्तो खालको राज्यले हामीलाई कति बेलासम्म सुनवाई गर्दैन, राज्यले हाम्रो कुरा कति बेलासम्म आफ्नो यसको कानमा पुग्दैन, त्यति बेलासम्म हामी चाहिँ कराउन, बोल्न, लड्न, जे पनि जस्तो खालको एक्सनमा पनि जान पर्ने हुनसक्छ। त्यसैले मेरो दुई हातको 10 औँला जोडेर सबै युवा साथीहरूलाई, सबै तन्नेरी साथीहरूलाई, सबै दलितका साथीहरूलाई मेरो अनुरोध के हो त भन्दा, हामीले हिजो धेरै खालका राजनैतिक दलहरूको परिवर्तनका लागि लड्यौँ, धेरै खालका पार्टीका लागि लड्यौँ, धेरै खालका आन्दोलनमा हामी लड्यौँ, हामी शहीद भएका हौँ। पछिल्लो समय माओवादीले गरेको आन्दोलनमा समेत 2000 भन्दा बढी हामी नै मरेका थियौँ, झन्डै 2000 जति मानिसहरूभन्दा हामीले केही पनि पाएका छैनौँ। यो राज्यमा हाम्रो उपस्थिति अझै मजबुत हुन सकेन, अझै हामीलाई मार्ने क्रम, अझै हामीलाई विभेद गर्ने क्रम, अझै हामीलाई रोक्ने क्रम, अझै हामीलाई थिचो मिचोमा अन्यायमा अप्ठ्यारोमा बुटमुनि राख्ने, अझै हामीलाई तलतिरै राख्ने, हेपेरै राख्ने, चेपेरै राख्ने, मारिदिए पनि हुन्छ, यिनलाई बलात्कार गरिदिए पनि हुन्छ, यिनलाई जे गरिदिए पनि हुन्छ भन्ने यो राज्यको मानसिकताबाट हामीले माथि उठाउनको लागि हाम्रा पुस्ताका युवाहरू मर्नको लागि भए पनि यदि हामी मरेर हामीभन्दा पछिल्लो पुस्ताका युवाहरूले मुक्ति पाउँछन् भने, हामीभन्दा पछिल्लो पुस्ताले न्यायका साथ, स्वतन्त्रताका साथ मान्छे भएर बाँच्न पाउँछन् भने हाम्रो यो पुस्ताका मानिस चाहिँ हामी मर्नको लागि तयार भएर आउनुहोस्। मेरो सबै साथीहरूलाई यो खालको एउटा अपिल छ।